नमस्कार दर्शकवृन्द, हेर्दै हुनुहुन्छ हिक्मत टिभी एचडी र हिक्मत टिभी एचडीको यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। म वीरेन्द्र र मसँग तिनजना एकदमै सुन्दरीहरू हुनुहुन्छ। आज मिस मार्टिना 2020 को विजेताहरू हुनुहुन्छ दिपा छेत्री, त्यसै गरी अनुषा शाह फर्स्ट रनर अप हुनुहुन्छ, त्यसै गरी सेकेन्ड रनर अप अञ्जली विश्वकर्मा हुनुहुन्छ। म तिनैजनालाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद।
ओके दिपा, यहाँलाई म जोड्न चाहन्छु, कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ विजेता बन्नुभएको छ?
एकदमै खुसी लागिरहेको छ सर्वप्रथम त, र आफूमा एउटा जिम्मेवारी पनि थपिनै रहेको छ।
ओके अनुषा यहाँलाई?
आफूमा एकदमै गर्व फिल हुन्छ र त्यसमाथि मेरो क्राउन पछाडिको जिम्मेवारी वहन गर्दा चाहिँ म रेस्पोन्सिबल पनि छु भन्ने कुरा चाहिँ अनुभव हुन्छ।
ओके अञ्जली यहाँलाई चाहिँ?
मलाई एकदमै खुसी लागिरहेको छ र मेरो यो क्राउन पछाडि पनि धेरै जिम्मेवारी थपिँदै गएको छ जस्तो लाग्दैछ।
ओके म फेरि पनि दिपासँग जोड्न चाहन्छु। जस्तै कसरी चाहिँ तपाईँ आउनुभयो, योभन्दा अगाडि पहिला चाहिँ कुनै ब्युटी प्याजेन्टमा तपाईँले भाग लिनुभएको थियो?
योभन्दा पहिला चाहिँ मैले मिस सुनसरीमा भाग लिइसकेको थिएँ,
त्यहाँ चाहिँ के हुनुभएको थियो?
Top 5 finalist.
Okay अनि योचोटि चाहिँ अब भाग लिँदाखेरि विजेता बन्नुभयो, ट्रेनिङको फेजमा हुन्छ नि त्यस्तो लाग्थ्यो म विजेता बन्छु?
विजेता बन्छु जस्तो लाग्छ भन्दा पनि आफूले 100% चाहिँ दिएको थिएँ।
तपाईँलाई चाहिँ, तपाईँले पनि भाग लिनुभएको थियो?
हजुर, मिस प्रोभिन्स 1 2019मा लिएको थिएँ।
ओके केमा लिनुभएको थियो? ओके तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो?
मलाई चाहिँ म ब्युटी पेजेन्ट मा पनि मेरो क्यापेबिलिटिज छ भन्ने कुरा चाहिँ अनुभव थिएन र यति मैले मिस प्रोभिन्स 1मा मैले मेरो फर्स्ट स्टेपमै मैले थाहा पाएँ र 5 फाइनलिस्ट पनि भएँ र त्यसपछि मेरो त्यो असफलतालाई मैले मिस मार्टिना 2020मा सफलताको रूपमा हासिल गरेँ।
ओके जस्तै यो ग्रान्ड फिनालेमा हुँदाखेरि हुन्छ नि मिस मार्टिना कि सबभन्दा डर चाहिँ कोसँग लागिरहेको थियो तपाईँको टिमबाटै हुन्छ नि, कोसँग चाहिँ यसले चाहिँ जित्छ अथवा हुन्छ नि म चाहिँ यो हुन्छु भन्ने एउटा डर हुन्छ नि, यो चाहिँ मभन्दा पनि एकदमै खतरा छ अथवा राम्रो छ भन्ने हुन्थ्यो नि, कोसँग बढी डर लाग्थ्यो?
मलाई डर भन्दा पनि आफूमा विश्वास थियो र सबैजनाको समान रूपमा मेहनत थियो र त्यही मैले 100% दिएको हुनाले आज म फर्स्ट रनर अप पनि छु। सबैजना बराबर र मेहनती हुनुहुन्थ्यो, त्यसैले डर चाहिँ भन्ने कुरा थिएन, आफूमा विश्वास थियो, त्यही भएर।
ओके अञ्जलीलाई चाहिँ कस्तो लाग्थ्यो?
मलाई चाहिँ कस्तो लाग्थ्यो भने अब हार जित भन्ने चाहिँ छँदै थियो, तर पनि त्यहाँ गएर चाहिँ केही सिक्छु, अगाडि बढ्न सक्छु जस्तो लाग्थ्यो। त्यही हो।
ओके तिनैजनाको चाहिँ अहिले पढाइ चलिरहेको छ, स्टडी गरिराख्नु भएको छ, के छ चाहनाहरू के छ पाले पालो बताइदिनुहोस् न है। दिपा तपाईँको?
मेरो चाहना चाहिँ अब एउटा सफल मोडल प्लस ब्याङ्कर बन्ने छ।
ओके अनुषाको चाहिँ?
मेरो एउटा सफ्टवेयर इन्जिनियर पढ्ने चाहना छ एब्रोडमा, अनि त्यसपछि चाहिँ मिस नेपालमा पनि मेरो ड्रिम हो, त्यो चाहिँ I want to achieve it. So
Okay यहाँले चाहिँ?
मेरो चाहिँ एउटा सफल मोडल बन्ने र एउटा बिजनेस वुमेन बन्ने सपना छ।
ओके जस्तै हुन्छ नि अब ब्युटी प्याजेन्टमा आइसकेपछि चाहिँ अब धेरैजनाको अपेक्षा के हुन्छ भन्दाखेरि अब तपाईँहरूलाई चाहिँ म्युजिक भिडियो अथवा मुभीमा चाहिँ हेर्न चाहनुहुन्छ होला, के छ अब म्युजिक भिडियोहरू गर्ने के छ तपाईँहरूको तयारी अथवा भनौँ न के छ
म्युजिक भिडियोको लागि तयारीहरू चल्दैछ।
चलिरहेछ? ओके तपाईँको चाहिँ अनुसार?
I am very bad at acting. Acting चाहिँ मलाई आउँदै आउँदैन।
ओके उहाँलाई एक्टिङ आउँदैन भन्नुभयो, हामी एक्टिङ नै हेर्छौँ उहाँको अहिले। अब केही एक्टिङ गरेर देखाउनु पऱ्यो।
हजुर, एक्टिङ चाहिँ
त्यही त आउँदैन भन्नुभयो नि, त्यही भएर एक्टिङ देखाउनु पऱ्यो क्या।
पोसिबल मबाट हुँदैन। I can't like act, म नर्मली एक्टै गर्न सक्दिनँ, त्यही भएर एक्टिङमा चाहिँ त्यति धेरै इन्ट्रेस्ट छैन।
भनेपछि अब तपाईँ मुभी गर्नुहुन्न, केही त्यस्तो अफर आयो भने गर्नुहुन्न?
ट्रेनिङ त हुन्छ नि त, ट्रेनिङ क्लास लिएर अहिले चाहिँ मलाई त्यस्तो धेरै पढाइमा बाहेक अरू यस्तो एक्टिङहरूतिर चाहिँ त्यस्तो खासै इन्ट्रेस्ट छैन।
ओके अनि तपाईँलाई चाहिँ?
मलाई चाहिँ अब राम्रो खालको आयो भने चाहिँ अब हेर्नुपर्छ।
ओके जस्तै हुन्छ नि म्युजिक भिडियो खेल्न पाउनुभयो भने चाहिँ अहिलेको धेरैजना एक्टरहरू हुनुहुन्छ, मोडलहरू हुनुहुन्छ, कोसँग चाहिँ म फर्स्ट मेरो म्युजिक भिडियो चाहिँ फलानु, मेरो कोही एक्टर चाहिँ फलानु होस् जस्तो लाग्छ तपाईँलाई?
मलाई अब राम्रो त सबैजना राम्रै हुनुहुन्छ होइन, र पनि मेरो फर्स्टमा चाहिँ मलाई प्रदीप खड्का मनपर्छ।
ओके प्रदीप खड्का। दिपालाई चाहिँ?
सुजन मार्पा तामाङ।
ओके, यहाँलाई चाहिँ?
मलाई बलिउडको मनपर्छ अति नै, शाहिद कपुर।
शाहिद कपुर मनपर्छ है। ओके, जस्तै अब हुन्छ नि, अब तपाईँहरूले चाहिँ अब विजेता पनि बन्नुभएको छ, पहिला र अहिलेमा चाहिँ के फरक पाइराख्नु भएको छ? जस्तै हुन्छ नि मान्छेहरूले गर्ने बिहेभियर्सहरूमा चाहिँ के कतिको फरक पाइराख्नु भएको छ तपाईँहरूले?
फरक त धेरै नै पाइरहेको छौँ। पहिलाको भन्दा अलिकति कन्फिडेन्ट पनि बढेको छ, आफू केही गर्न सक्छु जस्तो फिल हुन्छ।
ओके, तपाईँले चाहिँ?
मलाई चाहिँ म चाहिँ केही जिम्मेवारी वहन गर्न सक्छु जस्तो फिल हुन्छ। अनि मिस प्रोभिन्स वानमा हुँदा जति कन्फिडेन्ट गेन गरेको थिएँ, त्यो कन्फिडेन्टलाई लिएर चाहिँ म अझै पनि अगाडि बढ्न सक्छु भन्ने कुरा चाहिँ म भित्र छ जस्तो फिल हुन्छ।
ओके, यहाँलाई चाहिँ?
अब कन्फिडेन्ट अलिक थिएन, अहिले चाहिँ अलिक धेरै कन्फिडेन्ट बिल्ड हुँदैछ। अनि त्यही हो।
ओके, जस्तै हुन्छ नि अब सुरुमा चाहिँ मोडलिङ फिल्डमा गयो भने चाहिँ यस्तो हुन्छ, तपाईँ यस्तो हुन्छ, मान्छेको धेरै सपनाहरू हुन्छ अथवा धेरै सोचहरू हुन्छ नि त। अहिले आइसक्नु भएको छ, अहिले तपाईँहरू चाहिँ अब तपाईँ विजेता बन्नुभएको छ, तपाईँ फर्स्ट रनर अप, त्यस्तै तपाईँ सेकेन्ड रनर अप हुनुहुन्छ। सोचे जस्तै छ मोडलिङ फिल्ड?
सोचेको भन्दा पनि अलिक गाह्रै छ यो मोडलिङ फिल्ड चाहिँ।
कस्तो गाह्रो भन्नाले?
गाह्रो भन्नाले अब आफूले धेरै नै मेहनत गर्नुपर्छ।
ओके, अनुषा यहाँ?
मोडलिङ फिल्ड देखे जति सजिलो तर भित्रबाट चाहिँ त्यति नै गाह्रो पनि हुन्छ। And if we hard work then obviously success त हामीले आफै गेन गर्ने हो।
ओके, यहाँलाई चाहिँ?
मोडलिङ चाहिँ अब यस्तो हेर्दाखेरि चाहिँ सजिलो नै जस्तो लाग्छ, तर आफूले गर्दै गएपछि चाहिँ गाह्रो हुन्छ, तर यसलाई मिहिनेत गर्यो भने चाहिँ सजिलो बनाउन सकिन्छ।
ओके, धेरैजना दर्शकहरूले चाहिँ हामीलाई देश विदेशबाट हेरिराख्नु भएको छ। अब तपाईँहरूले चाहिँ हुन्छ नि कुनै पनि मोडलिङ गर्दाखेरि अथवा कुनै पनि ब्युटी प्याजेन्टमा चाहिँ अब जितिसके पश्चात अथवा भनौँ न भाग लिँदा पनि त्यहाँ अनुहारले मात्र हुँदैन, धेरै ट्यालेन्टहरू पनि तपाईँहरूले देखाउनुहुन्छ ट्यालेन्ट राउन्डहरूमा। सो तपाईँहरूले चाहिँ के के देखाउनु भएको थियो ट्यालेन्ट राउन्डमा, के प्रस्तुत गर्नुभएको थियो, हाम्रो दर्शकहरूलाई पनि राखिदिनु पऱ्यो।
मैले चाहिँ यो मिस मार्टिनाको ट्यालेन्ट राउन्डमा मैले मेरो नृत्य प्रस्तुत गरेको थिएँ।
ओके, डान्स त देखाउन मिल्दैन है। सो के अरू त्यो बाहेक केही हाम्रो दर्शकहरूको लागि राख्न चाहनुहुन्छ? एक्टिङ गर्नुहुन्छ कुनै, राखिदिनुहोस् न डायलगहरू।
छैन त्यो।
ओके, तपाईँले चाहिँ के भन्नुभएको थियो?
मैले सिङ्गिङ गरेको थिएँ।
ओके, उहाँले चाहिँ सिङ्गिङ गर्नुभएको थियो। सो एकदमै सुमधुर आवाजमा चाहिँ तपाईँहरूलाई गीत सुनाउनुहुन्छ। सो कुन गीत सुनाउनुहुन्छ, कुन गाउनु भएको थियो त्यहाँ?
मैले क्षमा पाऊ आमा भन्ने गाएको थिएँ।
ओके, ल राखिदिनुहोस् न त हाम्रो दर्शकहरूको लागि।
त्यही गीत। नौ नौ महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि तिम्रो माया र ममता पार, म सम्झिनेछु जहिले तिम्रो साथ। Thank you.
Wow, एकदमै राम्रो गीत र पक्कै पनि हाम्रो दर्शकहरूलाई चाहिँ मन पर्यो होला भन्ने अपेक्षा राखेको छु। र तपाईँ पनि एकदमै अरू गीत सङ्गीत क्षेत्रमा पनि प्र्याक्टिस गर्नु होला, अझ एकदमै राम्रो छ। सो तपाईँले के प्रस्तुत गर्नुभएको थियो?
मैले चाहिँ नृत्य प्रस्तुत गरेको थिएँ ट्यालेन्ट राउन्डमा।
ओके, कस्तो प्रतिक्रिया पाउनुभएको थियो जजेसहरूबाट अथवा अडियन्सबाट?
जजेसहरूबाट कस्तो भयो भने अब नसोचेको क्या, सरहरूले पनि राम्रो भन्नुभएको थियो, त्यही हो।
ओके, अब जस्तै अब तपाईँहरूको यात्रा के रहन्छ, के गर्ने प्लानिङमा हुनुहुन्छ तपाईँहरू? दिपा?
अहिले चाहिँ खासै त्यस्तो केही प्लानिङ चाहिँ छैन, आफ्नो पढाइलाई नै कन्टिन्युटी दिएर।
ओके, अब यो क्षेत्र जस्तै मोडलिङमा आउनुभएको छ, अब यस क्षेत्रमा पनि के छ अब प्लानिङहरू? जस्तै हुन्छ नि अब यात्रा बढाउने अगाडि कि होइन अब विजेता भइसक्यो अब चाहिँ यति नै होस् भन्ने के छ तपाईँको?
होइन, अगाडि छ, मिस पूर्वाञ्चलको लागि पनि तयारी गर्नुपर्ने छ।
ओके, तपाईँको चाहिँ?
मेरो चाहिँ पढाइ साथसाथै म मेरो ड्रिमलाई पनि अगाडि बढाउँछु।
ओके, मिस नेपालमा जानुहुन्छ अघि भन्नुभएको थियो नि।
त्यो मेरो ड्रिम हो। अब पढाइ साथसाथै म त्यो ड्रिमलाई पनि सकेसम्म आफ्नो 100% दिएर पुरा गर्ने प्रयास गर्छु।
ओके, तपाईँको चाहिँ?
म चाहिँ अहिले पढाइलाई नै कन्टिन्यू दिइरहन्छु।
पढाइलाई नै। अब जस्तै अब मोडलिङ क्षेत्रमा चाहिँ आफ्नो कदम अगाडि बढाउनुहुन्छ कि नै अब?
पढाउनु पर्छ बिस्तारै गर्दै।
ओके, कतिको सपोर्ट पाइराख्नु भएको छ हुन्छ नि परिवारबाट? अझै मोडलिङ क्षेत्रमा त कतिजनाको परिवार अझै पनि कन्भिन्स हुनुहुन्न, जाँदाखेरि चाहिँ जान दिनुहुन्न, तपाईँहरूसँग सो कस्तो थियो परिवारको सपोर्ट कतिको पाइराख्नु भएको थियो?
मलाई त घरबाट एकदमै सपोर्ट गर्नुहुन्छ, जे कुरामा पनि मैले गर्छु भनेपछि चाहिँ नाइ भन्ने कुरा हुँदैन, हरेक कुरामा सपोर्ट गर्नुहुन्छ।
ओके, दिपा यहाँलाई चाहिँ?
मलाई पनि परिवारबाट चाहिँ सपोर्ट गर्नुहुन्छ।
ओके, म अनुषालाई सोध्न चाहन्छु, तपाईँलाई चाहिँ?
मेरो एकदमै धेरै सपोर्ट गर्नुहुन्छ मलाई बाबा मम्मी, मेरो घर परिवारबाट चाहिँ 100% सपोर्ट गर्नुहुन्छ।
ओके, तपाईँहरू त अरू पनि दुईजना त अरू पनि ब्युटी प्याजेन्टमा भाग लिनुभएको थियो। सो मिस मार्टिना र अन्य ब्युटी प्याजेन्टमा भाग लिँदाखेरि चाहिँ के फरक पाउनुभयो?
फरक धेरै नै फरक थियो। कोरियोग्राफी क्लासदेखि लिएर सबै फरक नै थियो।
ओके,
मिस प्रोभिन्स 1 भनेको चाहिँ प्रदेश नम्बर 1बाट सबै फिमेलहरू छानेर आउनुहुन्थ्यो भने मैले त्यहाँ फरक चाहिँ मिस मार्टिनामा हामी 13जना कन्टेस्टेन्ट भए पनि कम्पिटिसन टफ थियो र त्यो कम्पिटिसनमा मैले मेरो 100 दुइटै कम्पिटिसनमा मैले 100% दिएको थिएँ र फरक चाहिँ यति हो कि त्यहाँ मैले असफलता पाएको थिएँ, तर मैले यहाँ चाहिँ सफलता हासिल गर्न कामयाब भएँ र डिफ्रेन्स भनेको चाहिँ ट्रेनिङदेखि लिएर हरेक थोक एकदमै डिफ्रेन्ट।
प्रमोसन पनि एकदमै गरिराख्नु भएको छ नि है।
हजुर।
ओके, के भन्न चाहनुहुन्छ अञ्जली?
म चाहिँ के भन्न चाहन्छु भने मिस मार्टिना मेरो फर्स्ट हो र मलाई केही पनि थाहा थिएन यस्तो ब्युटी पेजेन्टहरूको बारेमा। अब फर्स्टमा आउँदाखेरि मलाई अब कसरी बस्ने कसरी हिँड्ने केही थाहा थिएन। अब मेरो वाक पनि राम्रो थिएन त्यति बेला फर्स्टमा आउँदा। नेहा म्याम यति स्विट होइसिन्थ्यो हाम्रो कोरियोग्राफर, उहाँले अब कति धेरै उयो गरेर सिकाउनु भयो अनि त्यस पछाडि हिँड्न बस्न अहिले धेरै राम्रो भयो। त्यही हो।
ओके, लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। सो तपाईँहरूलाई चाहिँ सपोर्ट गर्नुहुने त जतिजना हुनुहुन्छ तपाईँहरूलाई के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई अथवा तपाईँलाई सपोर्ट गर्ने मान्छेहरूलाई?
उहाँहरूलाई चाहिँ यसरी नै साथ दिइरहनु होला।
मैले मिस मार्टिनामा पब्लिक चोइस पनि दिएको थिएँ र म यही
हिम्मत टिभी।
हिम्मत टिभीबाट उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद तथा मेरो सपोर्टको लागि यसरी नै हेल्प गरिराख्नु भन्न चाहन्छु। एकदमै धेरै thank you. अनि thank you for public choice अवार्डको लागि पनि उहाँहरूलाई धेरै thank you, धन्यवाद भन्न चाहन्छु।
Okay Anjali.
म चाहिँ के भन्न चाहन्छु भने यसरी नै सधैँभरि माया र माया पाइराखौँ, माया अनि सपोर्ट भन्न चाहन्छु। अनि thank you Hikmat TV.
Okay, thank you very much. यहाँहरूलाई पनि एकदमै व्यस्तताको बावजुद पनि तिनैजनाले यो स्टुडियोमा आएर आफ्नो भनाइहरू, आफ्नो भावनाहरू राखिदिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु यहाँहरू तिनैजनालाई।
धन्यवाद।
ओके, धन्यवाद दर्शकवृन्द। आज हामीसँग हुनुहुन्थ्यो मिस मार्टिना 2020 का विनर, त्यसै गरी first runner up, second runner up हुनुहुन्थ्यो। तिनैजनासँग हामीले कुराकानी गरिसकेका छौँ। कस्तो लाग्यो यहाँहरूलाई भिडियो? पक्कै पनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला र नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला भन्दै सम्पूर्ण युनिटका साथ म वीरेन्द्र बिदा माग्न चाहन्छु। नमस्ते।